एमाले माग्यो राष्ट्रिय सभामा 6 सिट गठबन्धनको शर्त। टीआरसी एमालेको प्रस्तावपछि टीआरसीमा अड्कियो भागबण्डा, गठबन्धनको बैठक बन्यो निष्कर्षविहीन। रमेश लेखक भन्छन् एमालेसँग समग्रमा छलफल हुँदैछ। प्रचण्ड एमाले अध्यक्ष ओलीसँग नजिक भएपछि कड्किए माधव नेपाल। राष्ट्रिय सभामा एमालेलाई सिट दिन माधव नेपाल असहमत हुँदा बैठक निष्कर्षविहीन भएको जानकारी। अहिले साँझ बैठक पुनः बस्दै राष्ट्रिय सभामा एमालेलाई भाग दिने कुरा लोकतन्त्रको लागि लज्जाको विषय भएको नयन सिंह महरको टिप्पणी। शेखर कोइरालाको टिप्पणी, कुनै दललाई टीआरसीमा र कुनैलाई काण्डबाट बस्न एमालेको साथ चाहिएको छ। कोशीमा सरकार बनाउँदा गठबन्धन धरापमा पर्यो भन्दै रोइलो गर्नेहरू यति बेला मिल्न खोजिरहेका छन् भन्दै शेखरको टिप्पणी। बालकुमारी घटनामा माधव नेपालले मन्त्री जुवालाको बचाउ गरेको रासोपा नेताको आरोप। सहकारी ठगीमा रवि लामिछानेको कुनै संलग्नता रहेको छ भने पुष्टि गर्न रासोपा नेताको चुनौती। भारतीय विदेश मन्त्री एस जयशंकर नेपाल आइपुगे, स्वागत गर्न परराष्ट्र मन्त्री साउथ पुगे। विमानस्थलमा काठमाडौँ ओर्लेपछि एस जयशंकरको नेपाली ट्विट, 2024 को पहिलो भ्रमणमा म निकै उत्साहित रहेको छु। भारतीय विदेश मन्त्री जयशंकर र राष्ट्रपति रामचन्द्र पौडेल बीच भेटवार्ता। सिंहदरबारमा प्रधानमन्त्री प्रचण्ड र जयशंकर बीच भेटवार्ता। भारतसँग बिजुली किनबेचको लागि दीर्घकालीन सम्झौता सम्पन्न। रुसी सेनामा भर्ती भएको 2 महिनामै मारिए स्याङ्जाका हरि अर्याल। बालकुमारी घटना वीरेन्द्रको सम्झनामा गाउँपालिकाले दियो शोक बिदा, परिवारलाई 1.5 लाख रुपियाँ राहत। विमानस्थल भन्सार कार्यालयमा आजदेखि 4वटा एक्सरे मेसिनबाट जाँच पास सुरु गरियो। केएमसी अस्पताल बाहिर झडप भएको जानकारी। आन्दोलन र चिकित्सक सडकमा। जानकी मन्दिरबाट कोसेली लिएर टोली लाग्यो अयोध्यातर्फ। अयोध्याको लागि हिँडेको मुख्यमन्त्री सहितको टोली भारत प्रस्थान। मेलम्ची खानेपानी आयोजनाको मर्मत काम अन्तिम चरणमा पुगेको जानकारी। सिन्धुपाल्चोक केन्द्रबिन्दु बनाएर गयो 4.7 म्याग्निच्युडको भूकम्प। वीरगंजबाट पोखरा जाँदै गरेको बस मौरी बजारमा दुर्घटना हुँदा 32 जना घाइते भएको जानकारी। हतगढी सहित अदालतबाट भागेका थुनुवा जडीबुटीको गेस्ट हाउसमा भेटिए। सुनसरीमा स्रोत नखुलेको 21,57,000 सहित एकजना प्रहरीको फन्दामा 45 किलो गाँजा सहित एकजना पक्राउ परेको जानकारी। इरानमा 2 विस्फोटमा 95 जनाको मृत्यु भएपछि राष्ट्रिय शोकको घोषणा गरियो र जापान भूकम्पमा मृत्यु हुनेको संख्या 78 पुगेको जानकारी। दर्शक महानुभाव नमस्कार, नेपाल पोस्टको बुलेटिन न्यूजमा यहाँलाई हार्दिक स्वागत छ। आज पुष 19 गते बिहिबार विशेष गरी देश तथा विदेशमा घटेका घटना, राजनीतिक खबर, विभिन्न नेताहरूको भागदौडसँगै टीका टिप्पणी लगायत आज दिनभरि कहाँ के भयो त सम्पूर्ण जानकारीहरू लिएर उपस्थित भएका छौं। दर्शक महानुभाव, सकेसम्म दिनैभरिका अपडेटलाई समेट्ने कोसिस गर्नेछौं। समाचार समय अवधिसम्म हामी सँगै रहनुहोला। समाचारलाई अगाडि बढाउँ। एमाले राष्ट्रिय सभामा 6 सिट मागेपछि फेरि पनि गठबन्धन बैठक निष्कर्षविहीन बनेको प्रसंगबाट। सत्ता गठबन्धनमा राष्ट्रिय सभाको सीट भागबण्डा थप पेचिलो बन्दै गएको छ। प्रमुख प्रतिपक्षी नेकपा एमाले 6 सीट मागेपछि गठबन्धनले टीआरसी विधेयक पारित गर्नुपर्ने शर्त अगाडि सारेका छन्। बालुवाटारमा आज बिहान बसेको गठबन्धनका प्रमुख दलको बैठकले भागबण्डाको विषय टुङ्ग्याउन सकेन। नेपाली कांग्रेसका प्रमुख सचेतक रमेश लेखकले सीट बाँडफाँडमा अझै सहमति जुट्न नसकेको जानकारी दिएका छन्। उनले भने थप छलफल गर्न बाँकी छ, त्यसको लागि फेरि साँझ या भोलि बिहान बस्ने गरी उठेका छौं। उनले एमाले सँगको छलफल समसामयिक राजनीतिक विषयमा भइरहेको बताएका छन्। लेखकले भने एमाले सँगको संवाद पनि समसामयिक विषयमा जारी रहन्छ, गठबन्धनको संवाद पनि जारी रहन्छ। गठबन्धनका राजनीतिक दलहरूका बीचमा राष्ट्रिय सभाकै विषयलाई केन्द्रमा राखेर छलफल भइरहेको छ। एमालेसँग समग्रमा समसामयिक विषयमा छलफल भएको छ। आजको बैठकमा पुष्पकमल दाहाल प्रचण्डले राष्ट्रिय सभा निर्वाचनमा प्रमुख प्रतिपक्षी दल नेकपा एमालेलाई पनि केही सीट दिने बारे प्रचण्डले ब्रिफिङ गरेका थिए। प्रचण्डको प्रस्तावलाई नेकपा एकीकृत समाजवादीका अध्यक्ष माधव कुमार नेपालले ठाडै अस्वीकार गरेका छन्। बुधबार बसेको गठबन्धन र एमाले बीचको बैठकमा राष्ट्रिय सभामा एमालेलाई शून्य नगर्न ओलीले प्रस्ताव गरेका थिए। सोही विषयमा छलफल गर्न आज बैठक बोलाइएको थियो। आजको बैठकमा एमालेलाई पनि सीट बाँडफाँड गर्ने कुरा सैद्धान्तिक रूपमा पनि रणनीतिक रूपमा पनि गलत छ भनेर माधव नेपाल कडा रूपमा प्रस्तुत भएका छन्। साँझ फेरि एमालेसँग छलफल गर्ने भनेर बैठक स्थगित गरेको बताइएको छ। एमालेलाई राष्ट्रिय सभामा केही सिट दिने र संसदीय समितिमा विचाराधीन रहेको टीआरसी विधेयक टुंग्याउन माओवादी केन्द्र र नेपाली कांग्रेस सकारात्मक देखिएका छन्। तर सत्ता साझेदार दल नेकपा एस र जसपाले भने असन्तुष्टि जनाएको जानकारी प्राप्त भएको छ। नेपाली कांग्रेसका केन्द्रीय सदस्य नयनसिंह महरले लोकतन्त्रमा पदको लागि सत्ता र प्रतिपक्ष नै नरहने अवस्था आउनु दुखद भएको बताएका छन्। काठमाडौँमा भातृ संस्थाका नेताहरूसँगको कार्यक्रमलाई सम्बोधन गर्दै नेता महरले प्रमुख प्रतिपक्षी दल नेकपा एमाले राष्ट्रिय सभामा सीटको भाग खोज्नु र सत्ता गठबन्धनका दलहरू भाग दिन पक्षमा सकारात्मक हुनु दुखद भएको बताएका छन्। बुधबार दिउँसो बालुवाटारमा नेपाली कांग्रेस, माओवादी केन्द्र, एकीकृत समाजवादी र जनता समाजवादी पार्टीको बैठकमा पुष्पकमल दाहाल प्रचण्डले एमाले अध्यक्ष केपी शर्मा ओलीले राष्ट्रिय सभामा मिलेर जान प्रस्ताव राखेको सुनाएका थिए। उक्त प्रस्तावसँगै पद प्राप्तिको लागि मुलुकमा प्रमुख प्रतिपक्ष नै नरहने अवस्था सिर्जना हुन खोजेको भन्दै महरले चिन्ताको विषय भएको बताएका छन्। महरले अहिले नेताहरूमा दोधारे चरित्र देखिन खोजेको आरोप पनि लगाएका छन्। विकास, समृद्धि र सुशासनको लागि नेताहरू एक ठाउँमा आउनु स्वागत योग्य कुरा रहेको छ, तर विकास र समृद्धिमा सधैँ नेताहरूमा मतभेद पाइन्छ। कुर्सी र सत्ता प्राप्तिको लागि भने जस्तोसुकै सम्झौता गर्न राजनीतिक दल पछि हट्दैनन्। यो लोकतन्त्रको लागि निकै लज्जाको विषय पनि रहेको उनको टिप्पणी रहेको छ। माघ 11 गते हुने राष्ट्रिय सभा निर्वाचनमा प्रमुख प्रतिपक्ष दलले नै सत्तासँग बार्गेनिङ गरेपछि नेताहरूको चर्को आलोचना हुन थालेको छ। प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डले राष्ट्रिय सभामा नेकपा एमालेलाई पनि समेट्नु पर्ने प्रस्ताव गठबन्धनमा गरेपछि कांग्रेसका नेता शेखर कोइराला आक्रोशित भएका छन्। कोशीमा एमालेको सहयोगमा सरकार बनाउँदा गठबन्धन नै धरापमा पर्यो भन्दै रोइलो गर्नेहरू अहिले एमालेसँग मिल्न थालेको उनले आरोप लगाएका छन्। सामाजिक सञ्जाल मार्फत उनले भनेका छन्, हिजो कोशीमा एमालेको सहयोगमा सरकार बनाउँदा केन्द्रको गठबन्धन नै धरापमा पर्यो भन्दै रोइलो गर्नेहरू आज राष्ट्रिय सभा निर्वाचनमा एमालेसँग मिल्न थालेका छन्। गठबन्धनमा रहेका दलहरूलाई विभिन्न काण्डबाट बच्न एमालेको साथ चाहिएको आरोप लगाउँदै उनले एमालेलाई के चाहियो भन्दै प्रश्न गरेका छन्। कारण स्पष्ट रहेको छ, सत्ता गठबन्धनका कुनै दललाई टीआरसी विधेयकमा र कुनै दललाई विभिन्न काण्डबाट बच्न एमालेको साथ चाहिएको छ, अनि एमालेलाई कसको साथ चाहिएको छ त भन्दै उनले प्रश्न गरेका छन्। राष्ट्रिय स्वतन्त्र पार्टी रासोपाका सहप्रवक्ता एवं प्रतिनिधि सभा सदस्य मनिष झाले दुईजना युवाको ज्यान जाने गरी बालकुमारीमा भएको घटनालाई लिएर नेकपा एकीकृत समाजवादीका अध्यक्ष माधव कुमार नेपालले आफ्ना मन्त्रीको बचाउ गरेको टिप्पणी गरेका छन्। एकीकृत समाजवादीका अध्यक्ष माधव नेपालले भौतिक पूर्वाधार तथा यातायात मन्त्री प्रकाश ज्वालाको गल्ती ढाकछोप गर्ने गरेको टिप्पणी गरेका छन्। मन्त्री ज्वाला सोही बाटो आउँदा उक्त घटना घटेको कुरा संसदीय समितिमा व्यापक छलफल भएको र समिति नै बनेर छानबिन भइरहेको अवस्थामा माधव कुमार नेपाल आफै न्यायाधीश बनेर बचाउमा लागेको उनले टिप्पणी गरेका छन्। यसैगरी प्रतिनिधि सभा सदस्य मनिष झाले सहकारी विवादमा सभापति रवि लामिछानेको कुनै संलग्नता नभएको दावी गरेका छन्। उनले आफ्नो संलग्नता नरहेको भएकाले नै अदालतमा गाली बेइज्जती मुद्दा दायर भएको बताएका छन्। उक्त विषय अदालतमा प्रवेश गरिसकेको भन्दै उनले केही दिन कुर्नको लागि आग्रह गरेका छन्। लामिछानेले सहकारीमा ठगी गरेको कुनै प्रमाण भई अदालत समक्ष पेश गर्न पनि उनले चुनौती दिएका छन्। त्यो गलत हो भनेर उहाँले त गाली बेइज्जती मुद्दा हालिसक्नु भएको छ। मुद्दा हालिसक्नु भयो, मुद्दा हालिसकेपछि हामी केही दिन कुर्न सक्छौ। कान्तिपुरले आकलन गरे अनुसार उहाँको कुनै गल्ती रहेको छैन, केही प्रमाण रहेको छ भने अदालतमा देखाइदिए भइहाल्छ भन्दै उनले चुनौती दिएका छन्। नेपाल भ्रमणमा आएका भारतीय विदेश मन्त्री एस जयशंकरले नेपालीमा ट्वीट गरेका छन्। नेपाली भाषामा ट्वीट गर्दै उनले आफू उत्साहित भएको बताएका छन्। उनले ट्वीटमा भनेका छन्, नमस्ते काठमाडौँ, सन् 2024 को मेरो पहिलो भ्रमणको रूपमा नेपाल आउन पाउँदा म अत्यन्तै हर्षित रहेको छु। आगामी 2 दिनसम्म चल्ने विविध कार्यक्रमको लागि म निकै उत्साहित रहेको छु। नेपाल भारत आयोगको 7औं बैठकमा सहभागी हुन आएका एस जयशंकर 2 दिन काठमाडौँ रहनेछन्। आज र भोलि उच्च स्तरीय भेटघाटमा उनी व्यस्त रहने पनि जानकारी प्राप्त भएको छ।
नेपाल भ्रमणमा रहेका भारतीय विदेश मन्त्री एस जयशंकरले राष्ट्रपति रामचन्द्र पौडेलसँग भेटवार्ता गरेका छन्। आज नेपाल अवतरण भएपछि राष्ट्रपति शीतल निवासमा उनले पौडेलसँग भेटवार्ता गरेका छन्। परराष्ट्र मन्त्री एनपी साउदको निमन्त्रणामा नेपाल भारत संयुक्त आयोगको 7औं बैठकमा सहभागी हुन आज नेपाल आइपुगेका मन्त्री जयशंकरले भोलिसम्म विभिन्न कार्यक्रममा सहभागी हुनेछन्। उनी शुक्रबार नै भारत फर्कने कार्यतालिका रहेको छ। यसैगरी नेपाल भ्रमणमा रहेका भारतीय विदेश मन्त्री एस जयशंकरले प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डसँग भेटवार्ता गरेका छन्। सरकारी निवास सिंहदरबारमा उक्त भेटवार्ता भएको जानकारी प्राप्त भएको छ। भेटको अवसरमा नेपाल भारत बीच कनेक्टिभिटी, जलवायु परिवर्तन असरको न्यूनीकरण र जलविद्युतको विकासको सहकार्यको बारेमा छलफल भएको जानकारी प्राप्त भएको छ। नेपाल सरकारले भारतसँग 10,000 मेगावाट बिजुली किनबेचको सम्झौतामा हस्ताक्षर गरेको छ। ऊर्जा, जलस्रोत तथा सिंचाई मन्त्रालयका अनुसार बिहिबार मन्त्रालयमा आयोजित सचिव स्तरीय बैठकमा बिजुली किनबेचको लागि दीर्घकालीन सम्झौतामा हस्ताक्षर गरिएको छ। ऊर्जा मन्त्रालयका अनुसार सम्झौतामा ऊर्जा सचिव गोपाल प्रसाद सिगदेल र भारतका ऊर्जा सचिव पंकज अग्रवालले सम्झौतामा हस्ताक्षर गरेका छन्। पुष्पकमल दाहाल प्रचण्डको भारत भ्रमणको क्रममा नरेन्द्र मोदीले नेपालबाट 10 वर्षको लागि 10,000 मेगावाट बिजुली किन्ने घोषणा गरेका थिए। नेपाल र भारत बीच 10,000 मेगावाट बिजुली किनबेच गर्ने सम्झौताले अन्तिम रूप पाएपछि भने बिजुलीलाई वस्तु जस्तै किनबेच गर्न सकिनेछ। हाल नेपालबाट भारततर्फ 650 मेगावाट बिजुली निर्यात हुँदै आइरहेको छ। यो सम्झौता सम्पन्न भएसँगै नेपाललाई बढी हुने सबै बिजुली भारत निर्यात हुने जानकारी प्राप्त भएको छ। रुस युक्रेन युद्धमा स्याङ्जाका 23 वर्षीय हरिप्रसाद अर्यालको मृत्यु भएको छ। परराष्ट्र मन्त्रालयको कन्सुलर विभागले अर्यालको मृत्युबारे मंगलबार पुष 17 गते मात्र वालिङ नगरपालिका 14 का अध्यक्ष बोधराज कुमार राजुलाई आधिकारिक जानकारी दिएको थियो। नेपाली सेनामा भर्ती भएका झण्डै 3 वर्षपछि राजीनामा दिएर उनी दुबई गएको पारिवारिक स्रोतको भनाई रहेको छ। दुबईबाटै कार्तिक 3 मा उनी रुस पुगे लगतै 5औं दिनमा रुसी सेनामा भर्ती भएका थिए। मक्सिर 19 सम्म उनी परिवारको सम्पर्कमा रहेका थिए भने त्यसपछि सम्पर्कविहीन बनेको बताइएको छ। त्यसपछि एकाएक उनको मृत्युको खबर प्राप्त भएको छ। रुसी सेनामा भर्ती भएका स्याङ्जा पुतली बजार नगरपालिका 5 का प्रीतम कार्कीको पनि एक महिना अघि युद्धकै क्रममा ज्यान गएको थियो। अछामको चौरपाटी गाउँपालिकाले बालकुमारीमा प्रदर्शनको क्रममा ज्यान गुमाएका वीरेन्द्र शाहको परिवारलाई 1,50,000 रुपियाँ राहत दिने भएको छ। शाह सोही गाउँपालिका वडा नम्बर 1 निवासी रहेका छन्। गाउँपालिकाले आज शोक मनाउने र सार्वजनिक बिदा दिने समेत निर्णय गरेको थियो। बुधबार बसेको गाउँ कार्यपालिकाको बैठकले यस्तो निर्णय गरेको हो। गाउँपालिकाका अध्यक्ष भीमबहादुर साउदका अनुसार आज गाउँपालिका भित्रका शैक्षिक संस्था, सरकारी गैर सरकारी कार्यालयहरूमा शोक बिदा दिएको थियो। शाहले रोजगार अनुमति प्रणाली ईपीएस परीक्षार्थीहरूको आन्दोलनको क्रममा गत शुक्रबार अकालमै ज्यान गुमाउन पुगेका थिए। त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थल भन्सार कार्यालयको यात्रु जाँचपासमा थप एक्सरे मेसिन जडान गरिएको छ। ती एक्सरे मेसिन जडान भएसँगै अब जाँचपासको काम 10 मिनेटमा हुने बताइएको छ। विमानस्थल भन्सार कार्यालयका प्रमुख डाक्टर टोकराज पाण्डेले विगतका समयमा दुई मात्रै एक्सरे मेसिनबाट जाँचपास हुँदै आएकोले र एउटा मेसिन बिग्रिएको मेसिन पनि नबनेकाले आजदेखि थप एउटा एक्सरे मेसिन जडान गरी चारवटाबाट जाँचपास सुरु गरिएको जानकारी दिएका छन्। यसैगरी विमानस्थल भन्सार कार्यालयले वृद्ध वृद्धा, अशक्त तथा गर्भवतीको लागि बस्ने व्यवस्था समेत मिलाएको र भन्सार एरियालाई थप सौन्दर्यकरण गरिएको जनाएको छ। विगतमा जाँच पास गर्न आधा घण्टा लाग्ने पनि जानकारी प्राप्त भएको छ। काठमाडौँको सिनामंगल स्थित केएमसी अस्पताल बाहिर आवासीय चिकित्सक र अस्पतालका सुरक्षा कर्मीबीच बिहिबार झडप भएको जानकारी प्राप्त भएको छ। झडप भएपछि आन्दोलनरत चिकित्सक अस्पताल बाहिर सड़कमा नाराबाजीमा उत्रिएका छन्। निलम्बन गरिएका आवासीय चिकित्सक डाक्टर विशद दाहाललाई अस्पतालमा प्रवेश गर्न दिनुपर्ने माग राख्दै गेट बाहिर प्रदर्शन गरिएको थियो। त्यस क्रममा चिकित्सकको समूहमाथि अस्पताल प्रशासनले बल प्रयोग गरेको पनि जानकारी प्राप्त भएको छ। अस्पतालको तर्फबाट हामीमाथि बल प्रयोग गर्न खोज्दा झडप भएको छ। हाम्रा केही साथीहरू घाइते भएका छन्, डाक्टर दाहालको भनाई रहेको छ। केएमसी प्रशासनले डाक्टर दाहाललाई आवासीय चिकित्सकको कर्तव्य पालना नगरेको र अनुशासन उल्लंघन गरेको भन्दै यही पुष 12 गतेदेखि एक महिनाको निम्ति निलम्बनको पत्र पठाएको थियो। तर केएमसीका संचालक एवं नेपाली कांग्रेसका सांसद सुनिल शर्माले डाक्टर दाहाललाई केयू नै फिर्ता पठाउने प्रतिक्रिया दिँदै आएका छन्। निलम्बनको विरोधमा डाक्टर दाहाल सहित पीजी तह पहिलो र दोस्रो वर्षका झण्डै 80 आवासीय चिकित्सक आन्दोलनमा उत्रिएका छन्। धनुषाको जानकी मन्दिरबाट भारतको अयोध्याको लागि भार कोसेली सहितको टोली प्रस्थान गरेको छ। अयोध्यामा नवनिर्मित प्राण प्रतिष्ठाका लागि कोसेली बोकेर टोली उता प्रस्थान गरेको छ। बाजा गाजा सहित जानकी मन्दिरका महन्त राम तपेश्वर दासको नेतृत्वमा भारसहित 251 जनाको टोली अयोध्याको राम मन्दिरका लागि बिहिबार प्रस्थान गरेका छन्। भार निस्किनु अघि जानकी मन्दिर प्राङ्गणमा सर्वसाधारणको लागि अवलोकन गर्न राखिएको थियो। मिथिला अञ्चलमा छोरीको घरमा माइतीबाट कोसेली पठाउने चलन रहेको छ। सो क्रममा मध्य प्रदेशका मुख्यमन्त्री सरोज कुमार यादव, पूर्व गृहमन्त्री विमलेन्द्र निधि, जनकपुर धाम उपमहानगरपालिकाका मेयर मनोज कुमार शाह लगायतले खुसी व्यक्त गर्दै शुभकामना दिएका छन्। अयोध्यामा रात्रि विश्राम गरी शनिबार बिहान सम्पूर्ण भार राम जन्मभूमि ट्रस्टलाई हस्तान्तरण गरी मन्दिर दर्शन गर्ने जानकी मन्दिरका छोटे महन्त राम रोशन दासले जानकारी दिएका छन्। मेलम्ची खानेपानी आयोजनाको मर्मतको काम अन्तिम चरणमा पुगेको जानकारी प्राप्त भएको छ। विक्रमसम्म 2078 असारमा आएको विनाशकारी बाढीले सो आयोजनाको मुहान क्षेत्रलाई तहस नहस नै बनाएको थियो। बाढीले क्षति पुर्याएका संरचनामा अहिले पुनः पानी पथान्तरणको लागि काम भइरहेको जानकारी प्राप्त भएको छ। आयोजनाका सिनियर डिभिजनल इन्जिनियर पदमबहादुर कुमारका अनुसार आयोजनाको मुहान क्षेत्रको मर्मतको काम 70% सम्पन्न भएको छ। यसैबीच बुधबार हेलम्बु 1 अम्बाथान स्थित मेलम्ची खानेपानी आयोजनाको मुहान स्थलमा भइरहेको कामको बारेमा प्रतिनिधि मण्डलले स्थलगत अवलोकन गरेको छ। सिनियर इन्जिनियर कुमारले भने अबका बाँकी काम केही कठिन रहेको छ, जस्तो सुकै परिस्थिति आए पनि अबको 10 दिनभित्र काम सम्पन्न हुनेछ। उनले सरकारको लक्ष्य अनुसार नै पानी पथान्तरणको लागि तीव्र गतिमा काम भइरहेको जानकारी दिएका छन्। गत वर्षको बाढीले हेडबक्सको संरचनालाई करिब 20 फिट अग्लो गेग्रियानले पुरेको थियो। अहिले उक्त गेग्रियान हटाएर अडिट सुरुङमा पसेको ढुङ्गा, गिटी र बालुवा झिक्ने काम भइरहेको छ। विक्रमसम्म 2078 असारमा आएको बाढीले मुहान क्षेत्रलाई तहस नहस नै बनाएपछि पानी काठमाडौँ अस्थायी रूपमा ल्याउने गरिएको छ। सिन्धुपाल्चोक केन्द्रबिन्दु बनाएर आज बिहान 4.7 म्याग्निच्युडको भूकम्प गएको छ। आज बिहान 10 बजेर 17 मिनट जाँदा भूकम्प गएको जानकारी प्राप्त भएको छ। पाँच पोखरी थाङपाल गाउँपालिका स्थित तीनकुण्ड केन्द्रबिन्दु बनाएर भूकम्प गएको राष्ट्रिय भूकम्प मापन तथा अनुसन्धान केन्द्रले जानकारी दिएको छ। काठमाडौँ, भक्तपुर, ललितपुर लगायत आसपासका जिल्लामा पनि भूकम्पको महसुस भएको थियो। पृथ्वी राजमार्ग अन्तर्गत तनहुँको म्याग्दे गाउँपालिका 6 मौरी बजारमा यात्रुवाहक बस दुर्घटना हुँदा 32 जना घाइते भएको जानकारी प्राप्त भएको छ। वीरगंजबाट पोखरातर्फ जाँदै गरेको बागमती प्रदेश नम्बर 03001 ख 1206 नम्बरको बस आज बिहान अनियन्त्रित भई सडकबाट खोलामा खसेको जानकारी प्राप्त भएको छ। घाइते मध्ये एकजनाको अवस्था गम्भीर रहेको जिल्ला प्रहरी कार्यालय तनहुँका प्रहरी नायब उपरीक्षक मोहन बहादुर खाँडले जानकारी दिएका छन्। 17 जनाको अवस्था मध्यम र 14 जनाको अवस्था सामान्य रहेको छ। घाइते हुनेमा बस चालक कास्कीको अन्नपूर्ण गाउँपालिका 6 लुम्लेका 34 वर्षीय अन्तिम सुनार, सहचालक तनहुँको शुक्ला गण्डकी नगरपालिका 6 खैरेनी टारका 32 वर्षीय सागर श्रेष्ठ सहित यात्री रहेको प्रहरीले जानकारी दिएको छ। हतगढी सहित अदालतबाट भागेका थुनुवा कमल खड्का जडीबुटीको एक गेस्ट हाउसबाट पक्राउ परेका छन्। बुधबार जिल्ला अदालत काठमाडौँ परिसरबाट फरार भएका खड्कालाई जडीबुटीमा रहेको न्यू दोलखाली गेस्ट हाउसबाट उनलाई पक्राउ गरिएको छ। बुधबार 1:35 बजे उनी फरार भएका थिए। उनले लगाएको हतगढी र थुनुवा ज्याकेट उनकै कोठा भक्तपुर चाँगुनारायण 1 दुवाकोटमा फेला परेको पनि प्रहरीले जानकारी दिएको छ। स्रोत नखुलेको 21,57,000 नगद सहित सुनसरीबाट एकजना पक्राउ परेका छन्। सशस्त्र प्रहरीले नगद सहित भोखराहा नरसिंह गाउँपालिका 6बाट एकजनालाई पक्राउ गरेको छ। प्रहरीको बोर्डर आउटपोस्ट लौकईबाट खटिएको टोलीले कोशी गाउँपालिका 3 का 27 वर्षीय वीरेन्द्र कुमार राउतलाई पक्राउ गरेको छ। राउतको साथबाट स्रोत नखुलेको उक्त रकम बरामद भएको प्रहरी बल कोशी प्रदेशका प्रवक्ता एसएसपी रविनराज कर्णजितले जानकारी दिएका छन्। पूर्व पश्चिम राजमार्ग हुँदै प्रदेश नम्बर 102 053 प 1956 नम्बरको मोटरसाइकलमा इनरुवातर्फ गइरहेका बेला राउतलाई खानतलासी गर्दा अवैध रकम बरामद गरिएको प्रहरीले जानकारी दिएको छ। साथबाट बरामद भएको रकमको स्रोत खुलाउन नसकेपछि उनलाई पक्राउ गरिएको कर्णजितले जानकारी दिएका छन्।
प्रहरीले विराटनगरमा लुकाएर राखेको 45 किलोग्राम गाँजा सहित एकजनालाई पक्राउ गरेको छ। विराटनगर महानगरपालिका 18 को सीमावर्ती क्षेत्रको खेतमा लुकाएर राखेको अवस्थामा 45 किलो गाँजा बरामद गरेको छ। सो गाँजा राखेको आरोपमा प्रहरीले विराटनगर नगरपालिका 18 का 19 वर्षीय नन्दु यादवलाई पक्राउ गरेको छ। मोरङ प्रहरीका प्रवक्ता डीएसपी रञ्जन कुमार दाहालले भारत कटाउनको लागि भण्डारण गरेको गाँजा सहित यादवलाई पक्राउ गरेको जानकारी प्राप्त भएको छ। प्लास्टिकमा प्याक गरी खेतमा परालले छोपेर राखेको अवस्थामा गाँजा फेला परेको थियो। लगत्तै यादव पक्राउ परेका हुन्। बरामद भएको गाँजा र पक्राउ परेका यादवलाई इलाका प्रहरी कार्यालय रानीमा राखिएको छ। प्रहरीले यादव भरिया भएको पनि जानकारी दिएको छ। इरानमा मारिएका जनरल कासिम सुलेमानीको अन्त्येष्टि स्थल नजिकै बुधबार दुई विस्फोटमा कम्तीमा 95 जनाको मृत्यु हुनुको साथै 210 भन्दा बढी मानिस घाइते भएको इरानले जानकारी दिएको छ। अमेरिकी ड्रोन हमलामा सुलेमानीको मृत्यु भएको चौथो वर्षगाँठ मनाउन इरानको दक्षिण पूर्वी सहर केरमानमा रहेको चियानमा धेरै मानिस भेला भएको बेला उक्त विस्फोट भएको बताइएको छ। पहिलो विस्फोट सुलेमानीको चिहानबाट करिब 700 मिटर पर र दोस्रो 1 किलोमिटर टाढा भएको बताएका छन्। विस्फोटहरू आतंकवादीद्वारा गराइएको पनि जानकारी प्राप्त भएको छ। यसैबीच Islamic Republic of Iran news नेटवर्कले विस्फोटको कारण अझै अनुसन्धान भइरहेको र उद्धार टोली घटनास्थलमै रहेको जानकारी प्राप्त भएको छ। इरान सरकारले आज बिहिबार राष्ट्रिय शोकको घोषणा पनि गरेको छ। इरानका सबैभन्दा शक्तिशाली सैन्य कमान्डर मध्येका एक सुलेमानी सन् 2020 जनवरी 3 मा बगदादको अन्तर्राष्ट्रिय विमानस्थल नजिकै तत्कालीन अमेरिकी सेनाको आदेशमा ड्रोन हमलामा मारिएका थिए। उनको गृहनगर केरमानमा अन्त्येष्टिपछि दफन गरिएको थियो। इरानले उक्त हत्यालाई राज्य आतंकवाद भन्दै निन्दा गरेको छ र बदला लिने चेतावनी पनि दिएको छ। जापानमा भूकम्पमा परी मृत्यु हुनेको संख्या 78 पुगेको छ। जापानको इशिकावाले जारी गरेको तथ्याङ्क अनुसार भूकम्पको कारण 78 जनाको मृत्यु भएको पुष्टि भएको छ। सोमबार इशिकावा प्रान्तको नोटो क्षेत्रमा 7.6 म्याग्निच्युडको शक्तिशाली भूकम्प गएको थियो। भूकम्प पीडितको उद्धार र राहत वितरण जारी रहेको पनि जानकारी प्राप्त भएको छ। धन्यवाद। यस्तै यस्तै ताजा समाचारको लागि नेपाल पोस्ट हेर्दै गर्नुहोला।